अनि कस्तो हुँदैछ त आज पानी पराई एकदम है, भनेपछि रमाइलो छ है एकदम अररिरहेको छ क्या यहाँ नसा दुखेर। अनि अघिसम्म त दुखेर दुखेर अघि फेरि एकछिन सुतेको, झन् टाउको दुखेर झन् भएन। अनि लु भनेर फेरि होसै भनेर निस्केको, एकदम गाह्रो गाह्रो भइरहेको। फुल बोट बिरुवाको माली दुईजना हुनुहुन्छ यो क्षेत्रमा, अरूतिर पनि धेरै दिदीबहिनीहरू हुनुहुन्छ होइन, अरू अरू ठाउँमा पनि गरिरहनु भएको छ।
हजुर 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 हजुर। अरू
मेरो नामै छैन हौ नानी।
ओहो नाम के भनेर बोलाउनुहुन्छ तपाईँलाई नि?
हजुर। आमा बोजू।
आमा।
ए आमा बोजू है, भोग्दैन। र यो मौनता क्षेत्र यति राम्रो निर्माण भएको छ, हामी देख्न सक्छौँ। र यसरी दुबो रोपिदिनु भएको छ।
पानी पर्दा पनि जस्तै न मान्छे नै हामी बैगुनी लाग्यो नानी।
भनेपछि अब चाहिँ तपाईँलाई
हामी मान्छे नै बैगुनी रहेछ के, जसो गर्दा पनि नहुने।
भनेपछि है
काम गरेकोले गरेको भन्नु सक्नु पर्यो, नगर्नेले गर्नु सकेन भन्नु सक्नु पर्यो।
हो
सत्य चाहिँ अलिक सत्यता चाहिँ हुनैपर्छ।
हुनुपर्छ। अब बाहिर यसरी फिल्डमा काम गर्नेलाई त हेर्नुहोस् त, अब यहाँ फेरि भरे लामो किरा छ भने है देखिँदैन, त्यता डर। दर्शकबिन, आज मिति 2081 साल 3 महिना आज 13 गतिको दिन चाहिँ म टक्क श्रम संस्कृति पार्क प्रवेश गेटैमा आइसकेको छु दर्शकबिन। आएर आज चाहिँ एकदमै बिहान चक्की घाम लाग्यो, यति धेरै घाम लाग्यो है। त्यहाँ पछि अघि फेरि यति ठुलो पानी आयो र अहिले फेरि मजाले घाम लागिरहेछ होइन। त्यही भएर चाहिँ फेरि एकछिन भए पनि तपाईँहरूलाई होइन अब एउटा यो ठाउँको होइन के के हुँदैछ, कसो कसो हुँदैछ भनेर एउटा सानो भिडियो चाहिँ तपाईँहरूको माझमा लिएर आउँदैछु होइन। आउनुहोस्, अब अगाडि बढौँ हामी है। र म चाहिँ आज चाहिँ यहाँदेखिको चाहिँ माथि होइन मौनता क्षेत्रसम्म जानेछु। त्यहाँको त धेरै भयो मैले होइन रिपोर्टिङ नगरेको, त्यहाँ सायद अहिले त अब कोही पनि छैन, काम गर्नेहरू पनि छैन। म एक्लै गएर त्यहाँ चाहिँ तपाईँहरूलाई म देखाउने छु। आउनुहोस्, अब तपाईँ हामी जाउँ। र यहाँ बाटोमा पनि अब हुनुहुन्छ घुम्न आउनुहुने आराधनासम्म, उहाँहरूसँग पनि म कुराकानी गर्दै जानेछु। अब यता हाम्रो आन्टीहरू हुनुहुन्छ, आन्टी दिदी, उहाँहरूसँग पनि कुरा गर्दै गर्दै अब हामी माथि जानेछौँ। नमस्कार आमालाई पनि नमस्कार।
नमस्कार।
तपाईँहरू कहाँबाट आउनुभएको?
हामी बेलबारी 11।
ओ बेलबारी 11बाट है।
हजुर।
ए यता चाहिँ आमा।
हजुर।
ए तपाईँको नाम भनिदिनुहोस् न आमा।
मेरो नामै छैन हौ नानी।
ओहो नामै के भनेर बोलाउनुहुन्छ तपाईँलाई नि?
हजुर। आमा बोजू।
आमा।
ए आमा बोजू है।
हजुर।
अनि
त्यति नै हो हाम्रो।
जस आमा नै नाम ठुलो होइन, जस सबैको आमा हुनुहुँदो रहेछ है।
हजुर। हजुर।
मैले पनि हजुरलाई आमै भनेर सम्मान गरेँ।
हुन्छ हुन्छ।
र तपाईँ पनि बेलबारीबाटै हो?
हजुर।
ए विशेष गरी तपाईँहरू घुम्न आउनुभयो है।
हजुर।
हजुर।
को को आउनुभयो आमा?
हामी बुहारी नातिनी।
ए तपाईँको बुहारी यता चाहिँ, अनि नातिनीहरू पनि हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
र आज घुम्न आउनुभयो, कस्तो लाग्यो त
एकदम राम्रो लाग्यो नानी।
है? पनि आराधरन घुमेर आउनुभयो?
हजुर हो, आमा लड्नु भएर यस्तो हुन्छ मान्छे त्यहाँ माथि।
ला कहाँ लड्नुभयो? ए बिचरा अब अलिकति बुढाबुढीलाई बुढाबुढी भएपछि अलिकति नसाले काम गर्दैन नि त, त्यही भएर।
बुढाबुढीको नसाले हड्डीले काम गर्दैन, त्यस्तै हो।
खुट्टा ढिलो हुन्छ।
र त्यसै हुन्न नि त, त्यो भएको हुनाले गर्दाखेरि। र अब हामी चाहिँ आराधरान यो श्रम संस्कृति पार्क प्रवेश गेट हुँदै हामी अगाडि बढ्न चाहन्छौँ। बढ्नुभन्दा धेरै पछि हाम्रो सिससँग भेटघाट भन्नु त मिल्दैन, कुराकानी। नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर।
अनि कस्तो हुँदैछ त आज पानी पराई एकदम है, भनेपछि रमाइलो छ है एकदमै।
पछाडिको फोहोर देख्छ होला है।
होइन के हुन्न, जे छ त्यो देख्नुपर्छ होइन, त्यो भएकै कुरा हो होइन। उहाँ हाम्रो मेयर साम्पाङ राईजीको फोटो गजबको छ है, त्यो फोटोमा पनि त यति धेरै फोहोर लागेको छ नि त।
सामानहरू यहीँ राख्नु जग्गा छ त।
चाहिन्छ नि त यो होइन, यहीँको सामानहरू त्यो भएको हुनाले यहाँ सेफ्टी छ नि त, त्यो भएर राखेको छ। केही छैन, फोहोर छ भनेर केही हुँदैन, मान्छेले मन सफाउनुपर्छ होइन।
फुटेर रहेछ के फाउन्टेन देखिरहेको
ए हो, ए हो, ए बनाइसकेछ है। कता यो त कता चुरायो, उतै पारी कि यता?
ए पाइपै छैन, लगेछ है,
हिजो त कत्रो ठुलो पानी पाइपै छैन, यो त डोरी मात्रै हो, त्यसमा चाहिँ होइन सपोर्टिङ थियो यो।
पाइपै लगेछ, पाइपै छैन।
सो एकदमै वाटर फाउन्टेन त आकाशमाथि देखिरहेको थिएन बिचरा।
नेचुरल है, राम्रोलाई दुःख गर्नै पऱ्यो।
नेचुरल कस्तो गजबको देखेको है, पर टाढोबाट हेर्दा त पक्कै त्यो खोलाबाट माथि गएर के तर झर्छ नि त्यस्तो देखेको।
अहिले चाहिँ त्यो पाइपै हटाउनु भएछ है, धेरै पुरानो भयो होला नि सर, पुरानो भयो होला कि।
पक्कै पनि होला। सो एकदमै अब यहाँ टिकट लिनुको लागि आउनु हुँदैछ।
यहाँबाट।
सो हामी अगाडि बढ्न चाहन्छौँ। र दर्शक हिजो चाहिँ यहाँ यो आर्मी क्याम्पमा लगेका पानीको पाइप चाहिँ यहाँ फुटेको थियो बिचमा, अनि त्यो पाइप चाहिँ अहिले निकालिसक्नु भएछ। अब त्यसलाई चाहिँ मर्मतको लागि सायद ऊ त्यो पारी थुपारेको जस्तो देखिन्छ यहाँबाट। सो अब हामी यहाँबाट अगाडि बढ्न चाहन्छौँ यो श्रमदान चौतारी हुँदै। अब म चाहिँ लागे गुटुङटुङ लाएर। ओहो, आज चाहिँ हाम्रो मामा भान्जा काम गर्नुहुँदो रहेछ होइन, यहाँ पर क्या, यहाँ पर काम गर्नुहुँदैछ। अब मामा भान्जासँग पनि कुराकानी हाम्रो हुन्छ। अनि त्यहाँपछि हामी मौनता क्षेत्रमा जानेछौँ। त्यहाँ त कोही पनि छैन र म आज एक्लै कुराकानी गर्नेछु। आउनुहोस् है। ल, मामा भान्जा श्रमदान चौतारीको निर्माणमा धमाधमी लागिरहनु भएको छ।
हजुर।
ल, हो, यो चाहिँ के भन्दैछ मामा? यो चाहिँ के भन्दैछ?
स्टेप।
स्कुल
हजुर, उकालो चढ्नुको लागि हजुर स्टेप बनाएको।
ए चढ्नको लागि। ए भनेपछि यहीँबाट चाहिँ माथि निस्किने बाटो है।
हजुर।
ओहो, अनि हातमा पन्जा नलाई गर्नुभएछ नि त।
पन्जाले बाँच्यो होला। अनि फेरि हातमा एलर्जी पनि निक्लेको छ कि मामाको, पसिनाले चिलाउँदो रहेछ कि धेरै।
ओहो, ए ए अनि पन्जा नलाई फेरि
होइन, यसो लाउनुहुन्छ चिलाइहाल्छ त्यो, पुरा एलर्जी नै एलर्जी आएको छ।
त्यसले त फेरि सिमेन्टले खाएर झन् घाउ हुँदैन।
कति खानु हात पनि खान्छ नि खान्छ त, पन्जाले पनि बाँचिन्छ नि।
ओहो, अन्त सिमेन्टले त लप्पै खाइदिन्छ नि त फेरि हात। भनेपछि आज पानी पर्यो है, पानी परेर पनि काम चाहिँ रोकिएन भाइहरूको
हजुर, अब काम गरेको छु।
है।
हजुर, कन्टिन्यू नै छ हाम्रो।
अघि एकछिन पानी है कन्टिन्यू पानी पर्दा एकछिन रोक्यो, त्यहाँ चाहिँ फेरि सुरु।
हजुर, फेरि सुरु गरिहाल्छ।
ओहो, दिनदिनै भइरहेछ काम।
हजुर, बस्ने कामै छैन, काम भनेको बढाउँदै जानुपर्छ नि।
है हो, पक्कै पक्कै। ल
बस्यो भने ढिलो हुन्छ, बरु काम बिस्तारै भयो भने बढाउँदै जाने, काम गर्दै गर्दै जाने, लगातार गर्ने।
हो हो हो।
मान्छे धेरै दिनमा आउनुभयो त।
म धेरै दिनमा एकदमै म अलिकति घरकै कामहरू व्यस्तताले गर्दाखेरि निकै यता आइएन, ग्याप भयो।
ग्याप हुनुभयो त काम। हजुर, ग्याप हुनुभयो।
र आज चाहिँ के कसो होला त यहाँ हाम्रो मामा भान्जाले कति काम अगाडि बढायो भनेर चाहिँ आज टक्कसँगले आइयो।
हजुर
खुसी पनि लाग्यो, भेटघाट भयो।
हजुर, धन्यवाद।
अनि ठिकै हुनुहुँदो रहेछ सबैजना होइन?
अहिलेसम्म त राम्रै छ।
काम मजाले अगाडि बढेको रहेछ, धेरै काम बढेछ अगाडि है।
हजुर, यहाँ पनि अनि केटाको लागि
ओहो, ए ए गमलाको पनि ओहो गजब
टाढो लाउनु बाँकी। अब यो राख्दै राख्दै जानुपर्ने ड्रमहरू राख्दै ढलाइ गर्दै, थोरै ढलाइ गर्दै फेरि ड्रम चाहिँ बढाउँदै बढाउँदै।
है। जस रमाइलो, जस तपाईँहरूको काम निकै अगाडि बढिसकेछ।
हजुर
मामा भान्जा बाहेक अरू कोही चाहिएको छैन, दुईजनाले नि यत्रो काम होइन लगभग अब सम्पन्न गर्ने बेला भइसक्यो।
हजुर हजुर
ठिक छ दर्शक पनि यसरी मौनता। दर्शक पनि अहिले चाहिँ यो श्रमदान चौतारीको चाहिँ काम धमाधमी भइरहेछ र मामा भान्जा उहाँहरूलाई चाहिँ मामा भान्जा भनेरै नाम पनि राखिदिइसकेको छ अहिले चाहिँ होइन।
हजुर,
नाम दुईजना मामा र भान्जाको नामै यहाँ चाहिँ
मामा भान्जा नै भइसकेको छ।
मामा भान्जा भइसकेको छ एकदमै। र मामा भान्जा एकदमै मिलनसार, एकदमै प्यारो, काम इमान्दार गर्नुहुन्छ, खुसी कुरो हो पक्कै पनि। र एकदमै
भन्दा पो डाइरेक्सन दिँदै जान्छ नि,
हजुर
गर्दै जान्छ।
भान्जा काम गराउनु,
हो जस जोरी पनि ट्याक्क मिलेको,
काम गर्नु
पसिना खलखल बगिरहेको छ हाम्रो भान्जाको चाहिँ भनौँ न, र यता मामाको त्यस्तै।
हाम्रो मामाको पनि त्यस्तै छ।
ओ एकदम बिचरा यति मजाले मिलेर काम गर्नुहुन्छ क्या उहाँहरू दुईजना, गजब लाग्छ।
पसिनै पसिना,
आफ्नो तालमा दुईजना गरिराख्नुहुन्छ उहाँहरू।
पानी माथि
धेरै उहाँहरू फेरि बोल्नु भन्न ठिक्क बोल्नुहुन्छ, मजाले काम गर्नुहुन्छ दिगो।
सो एकदमै मामाहरू मामा भान्जा काम गर्दै गर्नुहोस्, हामी फेरि भरे टाइम भएछ भने हामी जोडिन्छौँ है।
हुन्छ।
हस्, र हामी अब यता जानेछौँ र मैले चाहिँ विशेष तपाईँहरूलाई अब मौनता क्षेत्रमा लिएर जान्छु भनिरहेको छु होइन। अनि त्यहाँसम्म त पुग्नै पर्ने हुन्छ, अब फेरि यहीँ अल्मलिएर हुँदैन। अब हामी जानेछौँ, आउनुहोस् अगाडि बढौँ। आज चाहिँ मलाई अलिक सन्चो पनि भएन, एकदमै टाउको दुखेर अनि घाँटी एकपट्टि कस्तो दुखिरहेको छ कि घाँटी नि यो होइन, यतापट्टि क्या यो यतापट्टि घाँटी नि कस्तो अररिरहेको छ क्या, यहाँ नसा दुखेर अनि अघिसम्म त दुखेर दुखेर अघि फेरि एकछिन सुतेको झन् टाउको दुखेर झन् भएन। अनि लु भनेर फेरि होसै भनेर निस्केको, एकदम गाह्रो गाह्रो भइरहेको छ, के गर्ने। त्यही पनि फेरि बस्छु भने झन् फेरि घरमा सुत्यो भने झन् बिमारी भइन्छ नि त, त्यही भएर पनि म एकछिन भए पनि यो ठाउँमा चाहिँ होइन श्रम संस्कृति पार्कमा चाहिँ एकछिन म आउँछु जान्छु भनेर चाहिँ आएको छु, किनभने यहाँ आएपछि अलिकति हामी फ्रेस हुन्छौँ नि त, किनभने यो हरियाली वातावरण होइन, यो चराचुरुङ्गीको आवाजहरू सुन्दा खोला नालामा रमाउँदा अलिकति फ्रेस भइन्छ कि, त्यो भएर पनि सकि नसके पनि आज आइयो। आज अलिकति सन्चो सन्चो छैन, मौसमको कारणले पनि होला। र अब हामी यहाँबाट चाहिँ उता जाँदैनौँ होइन, यता जानेछौँ। र यहाँ चाहिँ मेयर हर्क साम्पाङ राईजीको फोटो सहितको यो स्यामबोर्ड श्रम संस्कृति पार्क, देश सोच्न सकौँ म, देश बोल्न सकौँ म, देशकै कर्म गर्न सकौँ म, देशकै लागि म मर्न सकौँ भनेर चाहिँ यसरी लेखिएको यो स्यामबोर्ड मेयर हर्क साम्पाङ राईजीको। र अब हामी यहाँबाट चाहिँ उकालो जानेछौँ। यहाँ चिटिक्कै बनाउनु भएछ गोरगार गरेर हाम्रो दिदीबहिनीज्यूहरूले। ओहो मेरो दाइ हजुर नमस्कार।
नमस्ते।
मेरो दाइलाई आज यति धेरै गर्मी भएछ अनि पङ्खा पनि यो के अरे पातको अर्ग्यानिक।
गर्ने भएको
अनि धमाधमी आज यता ड्युटी,
ड्युटी सबैतिर ड्युटी चल्दैछ।
सबैतिर ड्युटी है चलिरहेको छ।
हजुर
अनि सब ठिकठाक हुनुहुन्छ नि?
ठिक छ। यो चाहिँ मच्छर भगाएको, मच्छर आएको छ कि मच्छर आउँदैछ।
हो, मच्छर कति धेरै आउँछन् है, हरियो परियो अब धेरै होइन, अनि पानी परेका परेको छ नि, त्यो भएर पनि मच्छर धेरै।
हजुर मच्छरले त हजुर मच्छरले।
हजुर एकदमै। र ठिक छ दाइ, अब यता हाम्रो बहिनीहरूसँग पनि कुराकानी गर्नुपर्छ, हाम्रो समला बहिनीज्यूसँग।
हुन्छ हुन्छ। बहिनीहरू।
नमस्ते नाना।
आज धेरै पछि भेट भएको छ हाम्रो उता बहिनी चाहिँ फेरि मुसुक्कै हाँसेर मक्खै परेर पर्दै भएर भन्न नमिल्ने।
हजुर।
आमामा कति साह्रो नि लजाउनु हो, साह्रै लजाउनु हुन्छ कि उहाँ चाहिँ, लजालु हुनुहुन्छ।
ऊ लजाउँछ मिडियम पुरा नाना, ऊ चाहिँ आउँदैन। हजुर।
अनि यता हाम्रो समला बहिनी चाहिँ फेरि साह्रै फ्याङ्ली एकदमै मनको सफा हुनुहुन्छ उहाँ चाहिँ, फेरि जतिखेर पनि हाँसी नै राख्नुहुन्छ।
हजुर नाना धन्यवाद। हजुर नाना धन्यवाद नानालाई।
अनि फेरि छिट्टो भावुक पनि हुनुहुन्छ उहाँ चाहिँ फेरि।
हजुर।
र समला बहिनीज्यू सन्चै हुनुहुन्छ?
हजुर नाना। हजुर सन्चै।
अनि अहिले चाहिँ ड्युटीमै हुनुहुन्छ, खाजा खाएर बस्नुभएको होला?
हजुर। खाजा खाएर एकछिन रेस्ट गरेको हजुर नाना।
ए आफै बिचरा यतिखेर खाजा खाँदैछ, कति बजे?
हजुर। हजुर।
4:15 खाजा खानुहुँदैछ है बिहानदेखिको।
हजुर। हजुर चार प्राय यति बेला नै खाजा खान्छौँ।
ए यतिखेर है।
हजुर। हजुर।
र तपाईँहरूको चाहिँ अहिले अब यो क्षेत्र तपाईँ र उता बहिनी हो दुईजना?
हजुर। हजुर डायमन्ड बहिनी र म अन्नपूर्ण क्षेत्र र कुम्भकर्ण क्षेत्र, मौन क्षेत्र, अनि यो माथि चौकीदार दिदीहरू बस्नुहुन्छ नि त्यसको पछाडि थुप्रो छ नाना।
ए ए भनेपछि
त्यता चाहिँ त्यो पनि अन्नपूर्ण क्षेत्रै पर्छ होला।
ए अन्नपूर्ण क्षेत्र है, दुईजना यो क्षेत्रमा चाहिँ अहिले हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
र एकदमै अब त धेरै यो झारहरू पलाउनु थाले है, गाह्रो गाह्रो होला है अब त।
हजुर। हजुर अहिले नाना यता त्यस्तै गाह्रो, एकपट्टि यता यो 3 पटक भइसक्यो यहाँ उखालेको, यता उखाल्यो फेरि अर्कोतिर पलाइहाल्छ।
ओहो
ठिकै छ, रमाइलो लाग्छ, कामै हाम्रो यही हो होइन।
है
हजुर यता झार पलायो अर्कोतिर, अब पलाएन भने के काम गर्नु फेरि।
अन्त है।
हजुर।
र त्यसै गरी अब यो क्षेत्रमा बोट बिरुवा धेरै अब है हुर्किसकेका छन् होइन, धेरै बाँचेका पनि छन्, जागेका पनि छन् है, र फलहरू पनि दिनु सुरु भइसकेको छ।
हजुर। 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 हजुर।
अब यो तपाईँहरूले नि अब गोरगार गरेर तपाईँहरूले मलजल गरेर यो बोट बिरुवालाई होइन अहिले फल दिने भइसकेको छ, कस्तो लाग्छ आफूलाई यो देख्दाखेरि?
हजुर। हजुर भाउजू ए नाना एकदम राम्रो लाग्छ। अब हामीले मिहिनेत गरे अनुसारको फलहरू फल्दा, बिरुवाहरू राम्रो हुर्केर जाँदा, सप्रेर जाँदा एकदम खुसी लाग्छ।
हो
अनि पानीहरू हाल्दा पनि धेरै धेरै पानी हाल्नु पनि धेरै टाइम नै लाग्थ्यो, तर बिरुवा चाहिँ मरेन, बर्खा लाग्यो खुसी लाग्छ होइन।
ओहो
सबैभन्दा यो माटै छैन होइन नाना यस्तोहरू।
हो, माटै छैन यो है।
यस्तोमा हजुर बगरमा पनि यो बिरुवा चाहिँ भएको छ क्या, यही नै खुसी लाग्छ।
यो भनेपछि है खुसी लाग्छ, भनेपछि गर्दाखेरि हुँदो रहेछ।
हजुर हजुर हुन्छ। अब यहाँनिर ए हजुर
यस्तो बगरमा यो ढुङ्गा घारीमा होइन, यस्तो मजाको बोट बिरुवा देख्दाखेरि तपाईँको विचारेर आहा कलाउँदो क्या।
हजुर कलकलाउँदो। अनि यो यस्तो झारहरू उखाल्दैन नानी, फेद फेदमा हालेपछि त मलै हुँदो रहेछ।
ओहो ओहो, ए भनेपछि यही झार उखेलेर यही बिरुवाको फेदमा चाहिँ लाउनु।
हजुर हजुर हजुर। अनि त्यही भएर माटो पनि जस्तो हुने मक्किने रहेछ, त्यो अनुसारको बिरुवा चाहिँ राम्रो हुँदो रहेछ।
ओहो हो, ओहो है।
हजुर
भनेपछि लगभग यो क्षेत्रमा कति जातिको बिरुवाहरू छ होला जस्तो लाग्छ तपाईँलाई अन्दाजी?
यहाँ वन हजुर
तपाईँ त अब गोरगार गर्नुहुन्छ होइन, आफूलाई यसो अन्दाजी।
थुप्रो छ भाउ अझै नाना, 15-16 जाति त अम्बक भयो, आँप भएको, ओ कटहर छ, अनि के अरे सुन्तलाहरू।
ओहो, ए सुन्तला पनि छ है यो क्षेत्रमा।
हजुर सुन्तला होला थुप्रो छ, कागती छ, अम्बक भइगयो होइन, अमिलोहरू, केराहरू भनेपछि थुप्रो छ भाउ नाना, नाम कतिको आउँदैन।
ओहो, कागतीहरू। ओहो, हो हो, जस 15, 20, 25 थरीको छ भनौँ होइन, अझै धेरै पनि होला है।
एभोकाडोहरू छ 15-20 वटा, 15, 20, 25 थरीकै छ लाग्छ मलाई, अझै बढी पनि होला, अब गर्नु बाँकी छ सबै, अलिक आउँदैन।
जस गर्नु बाँकी छ, नाम पनि अब सबैको आउँदैन होइन भन्नलाई है, किनभनेदेखि कति त अब हामी बिरुवा त्यो फल खान्छौँ, त्यो फलको त्यो ऊ पनि थाहा हुँदैन क्या होइन, त्यही हो।
हजुर हजुर थाहा हुँदैन। हजुर हजुर थाहा भएको चाहिँ 10-15 वटा।
र
अमला पनि खानै मिल्छ, अमलाहरू छ थुप्रो छ, कुचो पनि खान नमिल्नु चाहिने छ, कुचो छ,
हो हो, कुचो पनि है। यो कुचो चाहिँ यहीँको होला पुरानो होइन कि रोपिएको यो?
रोपेको रोपेको नाना।
ए यो पनि रोपिएको है।
हजुर कुचोहरू सबै रोपेको।
ओ my God, भनेपछि कुचो पनि पो हुँदो रहेछ है।
ए दामी, अस्ति यही कुचो लगेर यही नै चलाउँदैछौँ हामी त।
ओहो, भनेपछि यहाँ यति ठुलो के आमामामा, भनेपछि कुचो चाहिँ धेरै छिटो सक्लाउँदो रहेछ है।
हजुर हजुर यो कुचोले चाहिँ पहिरो पनि जानु रोकाउँदो रहेछ।
ओ my God, ए हो र।
हजुर सिमलीहरू धेरै चाहिँ।
ओहो, छिवालीले है।
हजुर अब यो बरपिपल पनि हुँदैछ, बरपिपलले पनि थाम्छ होला।
ओ हो, बर पिपलले त एकदमै, बर त फेरि ठुलो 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 हुन्छ है।
हजुर यहाँ थुप्रो खालको छन्, बरपिपल छ, समीको छ, थुप्रो छ, धेरै प्रकारको बोट बिरुवा छ।
है है, धेरै जातिको बोट बिरुवा यो ठाउँमा छ है।
हजुर हजुर हजुर
र यो ठाउँमा अब यो बोट बिरुवालाई हेरचाह गर्ने तपाईँहरू हुनुहुन्छ होइन,
हजुर हजुर हामी छौँ, डायमन्ड र म छौँ, माली दुईजना छौँ अहिले।
माली तपाईँहरू। फुल बोट बिरुवाको माली दुईजना हुनुहुन्छ यो क्षेत्रमा।
हजुर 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 हजुर।
अरूतिर पनि धेरै दिदीबहिनीहरू हुनुहुन्छ होइन, अरू अरू ठाउँमा पनि गरिरहनु भएको छ।
अरू कहिलेकाहीँ उता तल नगरको हाम्रो तल तलको बहिनीहरू पनि आउनुहुन्छ सघाउनु यहाँनिर।
ए ए हो र,
हजुर खुसीहरू दिदीहरू हुनुहुन्छ।
बसे।
अब यो झारहरू उखाल्ने बेला चाहिँ धेरै एरिया भएर आउनुहुन्छ हिजो सघाउनु। अनि अरू दिदीहरू माथि माथि छ, सबै आफ्नो ठाउँ ठाउँमा काम गरिराख्नु भएकै छ।
ए ए भनेपछि सबै ए लगभग तपाईँहरू कतिजना जति हुनुहुन्छ होला यो बोट बिरुवालाई हेरचाह गर्ने?
हजुर हजुर उहाँहरू तल 6जना, तल ग्रुप नगरबाट 6जना हुनुहुन्छ, मसँग 7-8जना भनेपछि माथि पुनम दिदीकोला 6जना, 8, 9, 10, 11, 12, 13, 14, 19, त्यस्तै 19-20 जना होला।
ए भनेपछि नगरसँग गरेर 19जना चाहिँ तपाईँहरू यो श्रम संस्कृति पार्क भित्रमा होइन, भित्र भनौँ सबैतिर चाहिँ बोट बिरुवा।
हजुर हजुर 13जना चाहिँ छौँ हामी यहाँभित्र चाहिँ 13जना।
ए 13जना।
अनि कहिलेकाहीँ नभ्याउँदा चाहिँ तल खुर्सानीहरू हेर्नुहुन्छ उहाँहरू। अनि तल ऊ तिन कुनेतिर छ नि त्योमा त्यता जानुहुन्छ उहाँहरू।
ए ओ
उहाँहरू पनि कहिलेकाहीँ यहाँ हाम्रो एरियामा आउनुहुन्छ सघाउनु।
ए र पनि उहाँहरू पनि है।
हजुर आइरहनु भएको छ।
भनेपछि यति धेरै तपाईँहरू हुनुहुन्छ र यति धेरै बोट बिरुवालाई होइन बचाइ पनि रहनु भएको छ है।
हजुर बच्चा हजुर
घाम पानी नभनी पानी परिरहेको छ हिजो आज फेरि है।
हजुर नाना पानी परिरहेछ, पानीको सिजन मुख्य पानी पर्दा अलिक गाह्रो, अब घाम लाग्दा पनि जसो गरे पनि त्यही हो, सबै गाह्रो।
गाह्रै हो।
हामी मान्छेहरूलाई के पानी पनि चाहिने, घाम पनि चाहिने, सबै नै, तर आफ्नो
फेरि पानी हुँदा पनि मान्छेलाई शान्ति छैन, नहुँदा पनि शान्ति छैन है।
छैन छैन। हजुर हजुर
अब अस्ति अस्ति होइन पानी आएन, पानी छैन, पानी परेन भनेर है सबै आत्तिएका छन्, कराएको छन् है कति होइन।
हजुर हो
अहिले फेरि पानी आयो, एक कुरो आइरहेको छ, अहिले फेरि क्षति भइरहेको छ।
आयो फेरि जसै छैन, पानी पर्दा पनि जस छैन, मान्छे नै हामी बैगुनी लाग्यो नानी।
जसै भनेपछि अब चाहिँ तपाईँलाई
हामी मान्छे नै बैगुनी रहेछ के, जसो गर्दा पनि नहुने।
भनेपछि है।
अनि यो चित्त नबुझाउने चिज रहेछ हामी मान्छे होइन। अर्थशास्त्रमा पढेअनुसार जे कुरा पनि पूर्ति हुँदैन अरे के, एउटै साइकल किन्यो त्यसको अर्को बाइक चाहियो, त्यस्तै लोभ पाप लोभ पाप हुँदै जान्छ। अनि भन्ने कुरा जस्तै अब पानी पर्दा पनि घाम लाग्यो हुन्थ्यो, घाम लागे पनि पानी पर्यो हुन्थ्यो भनिन्छ। अनि असन्तुष्टि जात चाहिँ प्राणी हामी मान्छे नै लाग्यो।
भनेपछि असन्तुष्ट है भनेपछि। हो।
असन्तुष्टि पनि अनि असन्तुष्टि पनि अनि लोभी पापी खुट्टा तान्ने अर्को एकअर्कालाई अगाडि बढ्नु नदिने हामी मान्छे नै देखेँ।
लोभी पक्कै। र हो नदिने, अरूले गरेको होइन देख्नु नसक्ने।
हजुर, नसक्ने जेलस के नाना।
हो। फेरि अब यति भइदिएन भने त फेरि होइन मानिसको अर्थ नै रहेन नि त होइन, एउटा पशु जस्तो भयो नि त।
हजुर, हो त्यही त। हजुर, हो नि त, हो होइन
मानिस भएपछि यति चाहिँ हुनैपर्छ अरे, लोभी पापी होइन होइन त्यो भयो भने मात्रै अब जस्तै नेगेटिभ पोजिटिभ लाइनको पनि त नेगेटिभ पोजिटिभ भएन भने त्यो बत्ती बल्दैन होइन, त्यसको पनि मान्छेको पनि नेगेटिभ र पोजिटिभ भइराख्नुपर्छ।
हो हजुर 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 हो सही हो। हजुर, अँ हो
त्यो भनेपछि त्यसरी नै अगाडि बढ्ने क्या, जिउने होइन।
हो जिउने। हजुर
तर तापनि धेरै फेरि नेगेटिभतिर चाहिँ जानु हुँदैन, मान्छेले गरेको खुट्टा तान्नु हुँदैन, बरु त्यसलाई साथ दिने होइन, गरेको राम्रो गरेको ठाउँमा राम्रै गर्यो है भन्ने, नराम्रो गरेको ठाउँमा नराम्रै गरेको छौ है भन्ने चाहिँ त्यो चाहिँ हुनु पर्यो मान्छेमा क्या।
हजुर अँ हजुर हो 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 नाना, छैन।
तर त्यो छैन कि मान्छेमा हिजो आज।
काम गरेकोले गरेको भन्नु सक्नु पर्यो, नगर्नेले गर्नु सकेन भन्नु सक्नु पर्यो।
हो हो हो
सत्य चाहिँ अलिक सत्यता चाहिँ हुनैपर्छ।
हो हुनुपर्छ।
अब त्यो भन्छु नाना होइन।
हो
अब चराचुरुङ्गी पशु पन्छी त बोल्नु सक्दैन, उहाँहरूलाई पनि पीडा उनले त्यो प्राणीहरूलाई पनि कति पीडा, अब जाउँ पानी पर्छ है।
हो छ छ छ हो हो उसको घर, हो उसको घरहरू है भनौँ न।
अब गुडहरू गुड अब चराको गुडहरू पनि भेट्छौँ यहाँनिर, अनि भत्किरहेको हुन्छ चराहरू। आफ्नै संसार छ त, दुनियाँ छ भनिन्छ, तर त्यहाँभित्र त डर पीडा त छ होला चराहरूलाई छ।
हो व्यथा कति छ छै।
अब हामी मान्छेले त झन् मान्छे झन् हुन्छ नै, नहुने कुरै छैन।
हो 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 पक्कै।
हजुर
भनेपछि पशु जनावर चराहरूलाई त कति पीडा छ नि, हामी त मानव होइन, मानव भएपछि पिर व्यथा त हुन्छ नि होइन, हुनु पनि पर्छ र त्यसलाई अब त्यसको समाधान खोज्दै अगाडि बढ्ने हो होइन।
हजुर हजुर हुन्छ। हजुर पर्छ। हजुर
र यसरी नै अब देशको विकासको लागि पनि अगाडि बढ्नु पर्यो होइन।
हजुर त्यही नै हो।
जस्तै अहिले हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले घाम पानी नभनी खट्नुहुन्छ नि, यो कसको लागि भन्दा त जनताको लागि, धरानको विकासको लागि भनेर उहाँ खटिरहनु भएछ नि त होइन।
हजुर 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 हो नि। हजुर, त्यही भएर त खट्नु भएर त यसरी बगरतिर पनि राम्रो भयो।
यस्तो चाहिँ हुनु पर्यो क्या। हो
यदि उहाँ नै नगर मेयर साहब भएर नखट्नु भएको भए यो उजाडै हुन्थ्यो।
हो उजाडै हुन्थ्यो नि यो ठाउँमा।
अब अहिले यति खट्नु भयो, अब कतिले श्रमदाताको काम छैन नाटक हो भन्ने कुरा गर्दै चाहिँ मलाई साह्रै दुःख लाग्छ।
हो आहा आए
अब हामी त नाटक गरेर श्रम अहिले त ठिकै छ, नगरको खाँदैछौँ, सरकारको खाँदैछौँ, तर सरकारको भन्दा कर्मचारी छौँ, तर यहाँनिर सरकारको भन्दा पनि यहाँ विदेशबाट डोनेसन दिएको, पार्कबाट उठेकोबाट पनि हाम्रो तलब आइरहेछ होइन।
हो ओ अहिले त ओ तपाईँहरू कर्मचारी नै हो अहिले त। आहा हो हो एकदम एकदम।
त्यो हो नि त। अब मेन सरकारले दिएको छैन, यहाँ त हाम्रो पनि पसिना बगाएको छ, हाम्रो दिदी बहिनीको पसिना बगेको छ।
हो छैन छैन। हो हो
देश विदेशमा हाम्रो दाजुभाइ दिदी बहिनी आमा बाउको पसिना बगाएर आर्थिक सहयोग गर्नुभएको छ।
हो हो हो
त्यही अनुसारको हामी दुःख गरेको छौँ, त्यही अनुसारको पार्ककै पैसाले अलिअलिलाई त भइरहेको छ नि।
हो एकदम।
त्यो चाहिँ बुझिदिनु पर्यो हाम्रो सरकारहरूले, धरानको प्रतिनिधिज्यूहरूले।
आहा
अनि यो नाटक अब त्योभन्दा त बढी आफू पनि श्रममा गरियो नि त होइन नाना।
हो एकदम एकदम।
आफूले श्रम गरियो, अब घरमा नानीहरूले टाइम नदिई पनि गरियो, देशको लागि धेरै गरियो।
हो एकदम एकदम। हो धेरै एकदम।
त्यही भएर आफूले महसुस गरेको छु नि त।
हो
त्यो महसुस गरेपछि चाहिँ हामीले बोल्नु पायो, त्यत्तिकै खटाइथ्यो, हामी नाटक गर्नु गएको थिएनौँ।
हो
अब खाना त अहिले 4 बजी खाजा भन्नुहुन्छ नाना, त्यो टाइममा बसेछ क्या।
ओहो हो आहा ओ आहा
4 बजी खाजाको टाइममा मेरो साहबहरूसँग हिँड्दा 4-5 बस्ने, अनि भोक पनि एकैचोटि खानाहरू नलाग्ने, जस्तै प्राइभेट जस्तो पनि गर्छ नि।
ओहो हो पक्कै पक्कै एकदम।
चराले पनि टिपेर आफ्नो छोराछोरीले दिन्छ।
हो हो पक्कै पक्कै।
अब हामीले देशको लागि पनि गरेको छौँ, त्यो चाहिँ गर्नुपर्छ। अब सबैजनाले त्यो हाम्रो श्रमदाता हामी श्रमदाताहरूलाई पनि त्यसरी नाटकको रूपमा नहेराइदिनु, तर नआएर एकपटक गर्नुहोस्, सघाइदिनुहोस्, दिनुहोस्, त्यही हो।
हो बरु आएर गर्नुहोस्, अलिकति सघाइदिनुहोस् होइन, साथमा साथ दिनुहोस् है।
साथमा साथ दिनुहोस्, हातमा हात मिलाउनुहोस्।
हो
अब कति धेरै त थकाइ हुँदै जानु, कति धेरै यहाँ हाम्रो दिदी माउन्ट पार्कमा खट्नु भएको छ, बुढा आमा बाउहरू आमाहरू, उहाँहरूको घरकै खर्चले होइन, डोनेसन आफै।
हो हो थाकिसक्यो बिचरा। हो हो एकदम आफ्नै खर्चले।
अनि उहाँहरू जस्तो नै अरू पनि अरू थुप्रै धरानमा कति लाखको छु मलाई करोडौँ होला।
हो एकदम एकदम।
अनि उहाँहरू जस्तै नै हप्ता दिनमा त्यसै 10-15 जना 10-15 पालो पालो गरेर नि धरानको लागि विकासको लागि निस्किदिनु होला भन्छु।
हो हो पक्कै पक्कै।
नसके पनि यसो खाजाहरू न अब न पुग्ने सक्नेले, नसक्ने त अब गाह्रै छ, हातमुख जोड्ने नसक्नेले त
आहा हो पक्कै पक्कै। हो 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 एकदमै नसके पनि ल है गरेको छ है गऱ्यो है चाहिँ भनिदिनु होइन।
हजुर भन्नु पर्यो। अब अहिले हेर्नु न सासा पार्लरको दिदी कमला दिदी खुट्टा दुख्छ र पनि हेर्नु न उहाँ पार्लर पनि भ्याइकन यतै के आमाहरूलाई नै हेरेर नै उहाँहरूले पनि जोस चलाइदिनु भयो हुन्थ्यो।
आहा हो
अब कतिले कतिको भावना चाहिँ नेगेटिभ धेरै नै, मान्छेले नेगेटिभ नै कुरा गरेपछि त्यो नेगेटिभमै जाँदो रहेछ।
हो पक्कै पक्कै। ओ पक्कै पक्कै पक्कै।
तर नेगेटिभ चाहिँ कामलाई चाहिँ मुख्य चाहिँ हाम्रो कामलाई चाहिँ तपाईँहरूले चाहिँ भगवानै मानिदिनुहोस् होइन।
हो पक्कै पक्कै,
हामीलाई त्यो काम गर्नेहरूलाई काम गर्नेहरूको जोस जागेरै मरिजान्छ।
हो पक्कै पक्कै
अब गर्दा पनि नहुने रहेछ, जति गर्दा पनि नहुने रहेछ भनेर मन मर्छ नि त।
जस्तो लाग्छ है। हो त्यही भएर ओहो हो एकदम एकदम
बरु उत्साह हौसला दिनुहोस्, बरु आएर एक दिन भए पनि खटिदिनु, सघाइदिनुहोस्, श्रम गरिदिनुहोस्।
सघाइदिनुहोस् होइन, श्रम गर्नुहोस्, यो तपाईँ हामी सबैको लागि हो है।
म पनि गरेरै आएको अब। हजुर हजुर
अब यति राम्रो बोट बिरुवाहरू यसरी हुर्किँदैछ, पछि तपाईँहरू पनि आएर खाने होइन।
हजुर हजुर।
हो किनभने तपाईँहरू त अब यहीँ भइसक्यो नि त, दिन रात नभन दिनभरि त तपाईँको यहीँ हुन्छ। त्यही भएर सपनामा पनि आउनु थाल्यो बोट बिरुवा बिचरा
सपनामा पनि आउँछ, कस्तो अचम्म लाग्यो के, यतातिर पानी हालेको सरर हो, फुलहरू त्यस्तै भइरहेको देख्छु क्या। अनि कस्तो ऊ बिउजिँदा त कस्तो माया लाग्यो के। अनि त्यस्तरी हजुर बोट बिरुवाले पनि आश हेर्दो रहेछ, सपना पनि देखा परेपछि भनौँ न।
है। यति धेरै माया तपाईँलाई होइन भइसकिसक्यो यो ठाउँमा, यो बोट बिरुवामा। हो हो
अनि उहाँ त के भन्छ यसलाई, निर्जीव प्राणी जस्तै त हो नि होइन त न।
ए हो एकदम एकदम।
अब यहाँ
यिनीहरू पनि त अहिले अब नमरिन्जेल त यो पनि यसमा पनि आत्मा छ क्या।
हरियाली प्राकृतिक, ए प्राकृतिक हो यो, प्राकृतिक हो।
हो
निर्जीव भन्नाले ढुङ्गा भन्छ यसलाई, यो प्राकृतिक, या त अनाज जस्तै हो नि त यो आँपहरू।
हो हो हो
हामी मान्छेलाई, हामी मानवताहरूलाई हाम्रो मनुष्य भन्छ पुरानो मनुष्यहरूलाई खानको लागि नै भगवान्ले बनाइदिनु भएको बिरुवाहरू, आँप अम्बकहरू यी हाम्रो लागि हो नि त आवश्यकता।
हो हो पक्कै हो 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 पक्कै
नभए नहुने आवश्यकता, नखाइँदैन सकिँदै सकिँदैन, पेटको लागि गर्नै पर्छ।
हो पक्कै पक्कै पर्छ
तर पनि यो हाम्रो मेन चाहिँ यो बोट बिरुवालाई हेला गर्नु हुँदैन कि सराप लाग्छ।
एकदम। बोट बिरुवालाई धेरै माया गर्नुपर्छ।
हजुर हजुर
यो बोट बिरुवाले धेरै राहत पनि दिन्छ होइन, यो फल दिन्छ, यसको फल हामीलाई खानु भयो, यसको दाउरा हुन्छ हामीलाई खाना पकाएर खानु भयो, यसको फेरि खरानी हुन्छ, मल हुन्छ त्यो है, यसलाई हुन्छ धेरै के।
हजुर। हो हो
त्यो भएर बोट बिरुवालाई कहिले पनि हेला गर्नु हुँदैन। भिर पाखामा यसले भिर पहिरो जानु दिँदैन, यसले पानीको स्रोत पनि बढाउँछन् है, र यसले अब हामीलाई अक्सिजन पनि राम्रो दिन्छ क्या बोट बिरुवाले।
हो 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 त, एकदम नाना हो, सही हो।
त्यो भएको हुनाले बोट बिरुवालाई सधैँ हामीले माया
आइदिनु होला अब हामी।
सुरु हुँदैछ अब होइन बोट बिरुवा रोप्ने अभियान।
हजुर हजुर
अब यो शनिबार पनि मेरोहरूको शान्तङ राईजीले आह्वान गरिसक्नु भएको छ होइन।
हजुर हजुर
पक्कै पनि ल अब तपाईँहरू सबैजना कता कता हुनुहुन्छ होइन, सबैजना अब आइदिनु होला।
त्यही हजुर आइदिनु होला है ल। अब किनभने पालो पनि गर्नुपर्छ के, कति त पालो मतलब हामी गरिरहेछौँ, तर बोट बिरुवा रोप्नुभयो भने त्यो बोट बिरुवाले पनि धेरै आशीर्वाद दिन्छ लाग्छ मलाई चाहिँ।
पक्कै पक्कै एकदम।
हजुर
सो एकदमै समला बहिनी हजुरलाई त्यो। र यता हाम्रो बहिनीले चाहिँ गोर्नु हुँदैछ। हाम्रो बहिनीको नाम के अरे? डायमन्ड। डायमन्ड बहिनी एकदमै मान्छे पनि राम्रै हुनुहुन्छ। र यसरी चाहिँ यो झारहरू चाहिँ गोडगाड गर्नुहुन्छ। यस्तो पुरै जङ्गल यस्तो छ यी घारी, यो पलाएको घाँसहरू, र यसरी चाहिँ गोरेर यो चिटिक्कै पारेर चाहिँ फेरि यो झारहरू चाहिँ यसरी यो बिरुवामा फेदमा राखिदिनुहुन्छ। यो चाहिँ अनि पछि कुहेपछि फेरि मल हुन्छ कि, यस्तो दामी हुन्छ। र यस्तो यो घारी नभने, पानी नभने, घाम नभने उहाँहरूले चाहिँ यसरी खटेर होइन यो बोट बिरुवाहरू यति ठुल्ठुलो बनाइसक्नु भएको छ बिचरा। हेर यस्तरी काम गर्नुपर्छ, देख्दा पनि माया लागेर आउँछ। के गर्ने, ओहो अब के गर्ने, रोपेपछि बोट बिरुवा रोपेपछि जोगाउनै पर्यो। अब यत्रो यो छ झारी, ओहो यो फेरि पानी पऱ्यो यस्तो सिक्सिको लाग्दो भइरहेछ है।
हल्का
त्यस्तो लाग्दैन नि तपाईँहरूलाई, बानी भएर पनि होला है।
लाग्दैन भनौँ न, अब बानी भएरै होला।
अब बानी पनि भयो, फेरि के गर्ने, ड्युटी हो आफ्नो है, नगरी पनि भएको छैन, सिक्सिको लाग्यो भनेर पनि भएन है,
आफ्नो ड्युटी फेरि नगरी नहुने। हजुर,
गाह्रो छ नि हौ यसरी ड्युटी गर्नुपर्ने हुन्छ। जागिर खानु गाह्रो छ दर्शकबिन, त्यही भएर
गाह्रो छ काम भनेको के जुनै पनि काम हो,
काम भनेको फेरि जुनै पनि काम फेरि गाह्रै हुन्छ। अफिसमा बस्नेलाई पनि त्यति नै गाह्रो हो होइन, आफ्नो आफ्नो ठाउँ अनुसार हुन्छ।
आफ्नो आफ्नो ठाउँमा गाह्रै होला।
अनि उहाँहरूलाई त झनै गाह्रो, झन् यो बाहिर यसरी फिल्डमा काम गर्नेलाई त हेर्नुहोस् त, अब यहाँ फेरि भरे लामो किरा छ भने है देखिँदैन, त्यता डर, एउटा आफ्नो ज्यानको जोखिममा डालेर होइन काम गर्नु परेको छ।
त्यही त,
यसरी हेर्नु खट्नुहुन्छ।
फेरि बिरुवाहरूलाई निलो।
यो बोट बिरुवालाई पनि फेरि अब नबचाइ भएको छैन, यसलाई पनि गोडमेल नगरी भएको छैन। ओहो यो यस्तरी गरिरहनुहुन्छ बिचरा, देख्दा पनि माया पो लाग्छ। के गर्ने, मायाले संसार थाम्दैन भने जस्तै के गर्ने, नगरी पनि भएको छैन, फेरि के गर्ने उहाँहरू यसरी काम गरिरह। लहरालाई लहरा सरा छ, त्यही भएर त्यो यो फेरि काम नलाग्ने नि त, त्यही भएर भाँचभुँच काटकुट गरिसक्नुभयो। म चाहिँ यहाँबाट फेरि भिडियो लिइरहेको छु, किनभने उहाँले काम गरिरहनु भएको छ नि त। अनि फेरि तपाईँले चाहिँ यत्रो फेरि गाली गर्नुहुन्छ होला है भरे।
आफू चाहिँ काम नगर्ने, खालि भिडियो खिच्ने भनेर भन्नुहुन्छ। आफू पनि गर्नु पर्यो नि त भन्नुहुन्छ। के गर्नु, मैले गरेँ भने फेरि क्यामेरा कसले समाइदिन्छ होइन?
कसले समाउँछ
क्यामेरा समाइदिने नहुनाले गर्दाखेरि म चाहिँ खालि खिच्ने काम मात्रै गर्छु।
त्यही त नि, त्यसरी भन्ने मान्छेले नि अब यो काम सबैले गरेर भिडियो चाहिँ कसले खिच्ने हो अनि कसरी हेर्नु पाउनुहुन्छ, उहाँहरूले देख्नु पाउनुहुन्छ।
त्यही त हो नि, हो हो नि, हो नि, हो नि।
तपाईँहरू खिच्नुहुन्छ, हामी काम गर्छौँ अनि उहाँहरूले देख्नु पाउनुहुन्छ, हेर्नु पाउनुहुन्छ।
त्यही भएर चाहिँ गाली गर्नु हुँदैन है भनेर उहाँले अर्की बुद्धि दिनुहुँदैछ।
त्यस्तोहरू हुँदैन सबै कुरा।
अनि हामीले अब यसरी खिचेन भने तपाईँहरूले देख्नु पाउनुहुन्न कहाँ कसरी काम भइरहेको छ। पछि त यो बोट बिरुवा ठुलो ठुलो हुन्छ, फेरि तपाईँ हामी पनि नरौला होइन त्यो बेलामा है। फल्लाको भिडियोमा हेरौँ त यो यसरी सानो थियो, अहिले यत्रो ठुलो भएछ भन्ने होइन। त्यतिखेर तपाईँहरू फेरि पल्टी पल्टी होइन खोजी फेरि आउनु भयो भने चाहिँ 2081मा आउनु भयो भने चाहिँ फेरि भेट्नुहुन्छ क्या। त्यही भएर त्यसको लागि चाहिँ हामी एउटा मेमोरीको लागि पनि यो भिडियोहरू, यो जति बोट बिरुवाहरू छ यसलाई चाहिँ हामीले चाहिँ क्याप्चर गरेर राखिरहेका छौँ र तपाईँहरू सामुसम्म पुर्याउने कोसिस गरिरहेका छौँ। सके यो बोट बिरुवा चाहिँ फेरि हामीले होइन रोपेदेखिको चाहिँ हामीले यहाँ रिपोर्टिङ गरिरहेछौँ, भिडियोहरू होइन लिइरहेको छौँ यो बोट बिरुवाहरू रोप्दाखेरि। र पहिला यो ठाउँमा केही थिएन क्या, अनि अहिले यति राम्रो भएको छ र अहिले फल दिनु पनि सुरु भइरहेको छ र पनि हामीले खिची नै रहेको छौँ। सकेसम्म हामीले यो बोट बिरुवा कत्रो हुन्छ नि त्यत्रो भइन्जेल र हामी यो धरतीमा रहेसम्म होइन, र जे होस् हामी पनि साथले साथ दिएसम्म चाहिँ हामी पक्कै पनि यो बोट बिरुवा तपाईँहरूलाई देखाउने कोसिस गरिराख्नेछौँ। हाम्रो दिदीबहिनीले काम गरेको पनि हामी देखाइराख्नेछौँ होइन। अब समयले अब भोलिको दिनमा फेरि हामीलाई अब यो अलिकति फाल्टैतिर लग्यो भने डोरायो भने त त्यो अब थाहा भएन। सकेसम्म चाहिँ हाम्रो कर्तव्य चाहिँ अब तपाईँहरूलाई देश विदेशमा हुनुहुनेहरूलाई चाहिँ देखाउने कोसिस र एउटा राम्रो काम जहाँ हुँदैछ त्यो कामहरूलाई चाहिँ हामी देखाउने कोसिस होइन, रिपोर्टिङ गर्ने कोसिस गरि नै रहेको छौँ र गर्ने नै छौँ। र यस्तै छ। अब हामी चाहिँ फेरि अब खासै अरू ठाउँतिर चाहिँ हामी गएको छैनौँ। यो तपाईँहरूले गुनासो गर्नुहुन्छ, तपाईँहरू खालि एउटै ठाउँको मात्रै अब रिपोर्टिङ गर्नुहुन्छ, अरू ठाउँको पनि गर्नुहोस् न, अरू ठाउँतिर पनि धेरै छ भन्नुहुन्छ। त्यो त एकदमै राम्रो कुरा हो हजुरहरूले भन्नुभएको। तर हामी फेरि खै अरू ठाउँतिर खासै त्यति धेरै फेरि अब होइन गएको छैन, यो चाहिँ हाम्रो पनि कमजोरी हो है। सकेसम्म चाहिँ हामी जाने कोसिस त गरि नै रहेका छौँ र जे सकेसम्म चाहिँ धरानमा के के हुँदैछ, कसो कसो हुँदैछ, कसरी विकास हुँदैछ, यो कुराहरू चाहिँ हामी तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छौँ। दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै दर्शकवृन्द, अहिले चाहिँ म निकै माथि आइसकेको छु। तल थोरै समला बहिनीसँग कुराकानी भयो, हाम्रो नगर प्रहरी हाम्रो दाईसँग पनि कुराकानी भइहाल्यो। अब मैले चाहिँ हजुरहरूलाई अघि नै भनेको थिएँ, म न त क्षेत्रमा तपाईँहरूलाई लिएर जाँदैछु, त्यहाँ के के भइसकेको रहेछ त पछिल्लो अवस्थामा चाहिँ भनेर। अनि जानु त परिहाल्यो होइन, फेरि अब एक्लै छु, त्यहाँ काम पनि अब भएको छैन। धेरै भयो नि त म नगएको, लगभग एक महिना जति भइसक्यो होला जस्तो पो लागिरहेको छ मलाई। अनि झ्याङकुरी कराएको हेर्नुहोस् त, ओहो, यो झ्याङकुरी कराउँदा घर गाउँको याद आउँछ के। धान रोप्दै गरेको अनि धान रोपिसकेर बेलुका साँझमा घर फर्किएको याद आउँछ हौ। यसरी कराउँथ्यो नि त झ्याङकुरी। र धेरै पछि म आएको छु यहाँको पछिल्लो अवस्था के के भएको रहेछ त भनेर चाहिँ विशेष गरी चाहिँ आफूलाई नै एकदम चासो लाग्यो कि हेर्ने इच्छा चाहना भएर चाहिँ आएको। विशेष गरी आज खासै सन्चो पनि नभएको अवस्था, फेरि झन् सुत्यो भने झन् फेरि बिमारी भइन्छ क्या, त्यही भएर अलिअलि आइआथा हुँदा चाहिँ हिँड्ने बानी नै छ मेरो। फेरि भक्कै ढलेपछि चाहिँ फेरि 15 दिन चाहिँ उठ्नै सकिँदैन। र लगभग म आइपुग्नु लागेँ, फेरि मेरो बेटी सकिन आँटेछ हौ, लगभग बेटी सकिन सकिन र झ्याप्पै बेटी गइदिएको। फेरि एकदमै यति गजबको बनेको छ। यो साइडमा पनि दुबो रोपेको छ होइन। यो दुबोले चाहिँ अब पछि बग्नु दिँदैन नि त, त्यो भएको हुनाले गर्दाखेरि। र त्यहाँ चाहिँ अलिकति बगेछ हौ, यहाँनिर चाहिँ केही छैन। अब अहिले चाहिँ जराले समाएको छैन नि त माटो, अब बिस्तारै समाएपछि चाहिँ बग्दैन। र यो मौनता क्षेत्र यति राम्रो निर्माण भएको छ, हामी देख्न सक्छौँ। र यसरी दुबो रोपिदिनु भएको छ। र त्यसै गरी यहाँ पर चाहिँ अब यो बुद्धको ट्याचु चाहिँ अहिले हामी हेर्न सक्दैनौँ। यो चाहिँ अब यो यहाँको काम सबै सम्पन्न भएपछि चाहिँ कार्यक्रम हुनेछ। अनावरण कार्यक्रम भएपछि मात्रै हामी बुद्धजीको चेहरा हामी देख्न सक्छौँ। अहिले चाहिँ अब देख्न सक्दैनौँ कस्तो खालको निर्माण भएको छ, कस्तो बनेको छ, कस्तो खालको होला भन्ने हामीले खुल्दुली धेरै नै छ, तर हामी अहिले हेर्न पाउँदैनौँ। र यसरी यो कुनामा पनि यसरी दुबो रोपेको छ र त्यसको साइड साइडमा यसरी धुपी सल्लाह रोपिएको छ र पछि चाहिँ यहाँ चाहिँ ग्रिन हुनेछ। र त्यसै गरी यो साइडमा पनि रोपेको छ। मैले अघि नै हजुरहरूलाई सकेसम्म चाहिँ देखाइसकेको छु। र यो चाहिँ बस्ने ठाउँ हो। यहाँ चाहिँ यसरी टक्कसँगले बस्ने होइन, अनि यहाँबाट चाहिँ यसरी हेर्ने। र त्यसै गरी अब यहाँ चाहिँ यो भुइँमा चाहिँ इन्टरलक लाउनु बाँकी छ। यहाँबाट चाहिँ अब सिँढी सिँढी र यहाँबाट चाहिँ सुरुङ बाटो बन्नेछ भन्ने हामीले पहिले जानकारी पाएको छौँ। पछि बन्छ बन्दैन त्यो त अब हेर्दै जाउँ होइन। सो दर्शकबिन, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु दर्शकबिन। र तपाईँलाई कस्तो लाग्यो आजको भिडियो तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै फेरि पनि तपाईँहरूको माझमा भेट्ने बाचा गर्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार। तिमीमै मलाई राउँछु, तिमी सहारा,